आदरणीय दर्शकवृन्द नमस्कार, म राजेन्द्र भट्ट। आज हामी एपी टक टाइममा कुरा गर्दैछौँ भारत र पाकिस्तान बीचको पछिल्लो जुन तनाव उत्पन्न भएको छ यसै सम्बन्धी। काश्मीर क्षेत्रमा भएको आतङ्कवादी हमलापछि भारत र पाकिस्तान बीच फेरि एकपटक अहिले सैन्य तनाव चुलिएको छ। भारतले यसलाई प्रतिकारको व्याख्या गर्दै अपरेसन सिन्दूर नै चलाएको छ, जस अन्तर्गत पाकिस्तानका विभिन्न क्षेत्रलाई लक्षित गर्दै हवाई आक्रमण पनि गरेको छ, जसको प्रत्यक्ष र परोक्ष असर दक्षिण एसियाली क्षेत्रका सबै मुलुकहरूमा पनि पर्न सक्ने देखिएको छ। आणविक हतियारयुक्त यी दुई मुलुक बीचको हरेक तनाव केवल द्विपक्षीय मात्र नभई विश्व सुरक्षा र रणनीतिक समीकरणमा पनि ठूलो प्रभाव पार्न सक्ने खालको हो नै यो अहिले पनि देखिरहेको अवस्था छ। यति बेला नेपाल जस्तो दुवै देशको घनिष्ठ छिमेकी मुलुकको स्थिति कति संवेदनशील छ भन्ने प्रश्न पनि एकातिर उठिरहेको छ। अर्कोतिर आतङ्कवाद विरुद्धको ऐक्यबद्धता, अर्कोतिर असंलग्नताको नीति र छिमेक बीच नफस्ने कूटनीति, यी सबै चातुरी नेपालले गर्नुपर्ने देखिन्छ। यी सबैतिर नेपालको भूमिका चाहिँ कति स्पष्ट छ, कति प्रभावकारी र स्वतन्त्र छ। साथै अहिलेको युगमा यस्ता तनाव केवल सैन्य सीमिततामा सीमित हुँदैनन्। धार्मिक ध्रुवीकरण, सुरक्षा युद्ध, राष्ट्रवादी नीति, राजनीति, क्षेत्रीय संस्थाहरूको कमजोर सक्रियता लगायतका विभिन्न विषय बन्न थालेका छन्। आजको यो वार्तामा हामी यही सन्दर्भमा केन्द्रित रहेर गहिरो विश्लेषण गर्दैछौँ, गहिरो कुराकानी गर्दैछौँ। भारत पाक तनाव, कश्मीरको संवेदनशीलता, दक्षिण एसियाली भूराजनीति र नेपालसहित क्षेत्रीय तथा विश्व कूटनीतिक सन्तुलनबारे पनि हामी कुरा गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार एवं विज्ञ व्यक्तित्व, नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य राजन भट्टराई सर। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ सर। यो अहिले जुन पछिल्लो समयमा तनाव उत्पन्न भएको छ भारत र पाकिस्तान बीचको, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यो त नहुनु पर्ने हो। यस्तो घटनाले हामी त यसलाई सकारात्मक भन्ने त मिल्दै मिल्दैन। तनाव तनावै हो, त्यसले समस्या नै सिर्जना गर्छ, बढाउँछ। त अब तनाव कहाँबाट सुरु भयो भन्दा अहिले पछिल्लो अब भारत र पाकिस्तानका बिचको द्वन्द्व समस्या धेरै लामो समयदेखिको हो। खास गरी 1947 पछाडिदेखिकै कश्मीरसित जोडिएको विवाद, विभाजनको कुरा र दुईटा धर्मको आस्था राख्ने मुलुकका रूपमा विभाजित हुने कुराले नै त्यति बेलादेखिकै समस्या हो र पटक पटक युद्धमा पनि गए दुईटा मुलुक। पछिल्लो कालमा भारतको भूमिमाथि विभिन्न बेलामा आतङ्ककारी हमलाहरू भएका छन्। त्यो आतङ्ककारी हमला चाहिँ पाकिस्तानमा अखडा बसाएर बस्ने अथवा अखडा गरेर बस्ने आतङ्ककारी समूहहरू संलग्न छन् भन्ने भारतको भनाइ रहिआएको छ। तिनीहरूलाई पाकिस्तानले परोक्ष रूपमा संरक्षण गरिरहेको छ भन्ने उसको आरोप छ पाकिस्तानी सरकार र सेनामाथि।
आरोप छ।
पाकिस्तानले होइन भनिरहेको छ। त्यही बिचमा त्यो तनाव रहिरहेकै अवस्थामा फेरि अर्को एउटा आक्रमण कश्मीरमा गत अप्रिल 22 तारिकका दिन भयो। त्यो भइसकेपछि भारतले त्यो पनि पाकिस्तानलाई जुन हिसाबले हिजोका कुराहरूमा उसले दोष लगाउँथ्यो, अहिले पनि त्यसमा त्यही दोष लगाएर पाकिस्तानभित्र रहेका आतङ्ककारीहरूका अखडा जहाँ जहाँ थिए त्यहाँ आक्रमण गरेको कुरा उसले भारतको व्याख्या छ। पाकिस्तानले त्यो मात्रै होइन, त्यहाँ चाहिँ नागरिकहरूमाथि नै हत्या गरियो, आक्रमण गरियो, मस्जिदमाथि आक्रमण गरियो, त्यसो हुनाले यसको बदला हामी लिन्छौँ भनेर पाकिस्तानले घोषणा गरेको छ। हिजो साँझ उनीहरूका बिचमा के हानाहान भयो भन्ने कुरा, काश्मीरी क्षेत्रमा हानाहान भयो भन्ने सम्मको कुराहरू बाहिर आएको छ। अब यो चाहिँ तनाव बढ्ने हो कि भन्ने एउटा चिन्ता हामीलाई परेको छ।
यो भारतले जुन यो अपरेसन सिन्दूर नामक नै दिएर एउटा मिसन चलाएको छ, आक्रमण पनि गरेको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? एउटा भारतको आत्मरक्षात्मक उपाय भन्ने या यसलाई आक्रामक राष्ट्रवादको भू राजनीतिक प्रदर्शन, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
अब यो भारत र पाकिस्तानको सन्दर्भमा हेर्दाखेरि पाकिस्तानको कुनै पनि भूभागमा भारत पुग्न सक्छ। त्यसो भएको हुनाले भारतसित त्यो क्षमता छ, त्यो सैन्य शक्ति छ भनेर उसले आफ्नो त्यो सैन्य शक्तिको उपस्थिति जनाएको र सँगसँगै आफूमाथि आघात गरिरहेको भनेको अखडालाई ध्वस्त बनाएको व्याख्या भारतले गरेको छ। अब भारतको यो अपरेसन सिन्दूर कसरी जान्छ, पाकिस्तानले त्यसमा कस्तो रेस्पोन्स गर्छ, यसको निरन्तरता हुने हो कि नभइदिए हुन्थ्यो भन्ने विश्वका शान्तिकामी जनता, नेपाल जस्तो शान्तिको पक्षमा उभिने, शान्तिपूर्ण विश्व व्यवस्था, क्षेत्रीय शान्ति प्रवर्धन गर्न चाहने मुलुकका लागि यो चिन्ताको विषय हो। हामी आतङ्कवादको विरोध गर्छौँ। निहत्त जनतामाथि आतङ्ककारीहरूले हमला गरेर निशंसतापूर्वक मारिएको कुरा जुनसुकै जहाँसुकै भए पनि त्यो निन्दनीय छ। त्यसमा पनि छिमेकी मुलुक भारतको कश्मीरमा भएको त्यसको हामीले निन्दा भर्सना गरेका छौँ। राज्यका सरकारका तर्फबाट भएको छ, नागरिकका तर्फबाट भएको छ, पार्टीहरूका तर्फबाट भएको छ। अब यो द्वन्द्व चाहिँ त्यसका नाममा द्वन्द्व नबढोस् भन्ने हाम्रो चाहना हो।
जुन यो भारतले अपरेसन सिन्दूर नामक यो अभियान चलाएको छ आतङ्कवादी गतिविधि नियन्त्रण गर्ने नाममा, यो चाहिँ खास यो लक्षित जुन आक्रमणहरू भइरहेका छन् अन्तर्राष्ट्रिय कानुन अनुसार यो चाहिँ कतिको वैध मान्न सकिन्छ? इतिहास के छ यसको?
कानुन अहिले युद्धका बेलामा कानुनको व्याख्या हुँदैन। तपाईँले हामीले के बुझ्नुपर्छ भने आक्रमण प्रत्याक्रमण हुन थालिसकेपछि त्यहाँ कानुनको व्याख्या, कानुनको किताब पल्टाएर गर्ने कुरा हुँदैन। त्यहाँ त मतलब चाहिँ आफूमाथि आइलाग्ने माथि जाइलाग्ने कुरा नै हुन्छ। त्यसो हुनाले यहाँ कानुनको कुराको खासै अर्थ रहँदैन। अब जहाँसम्म हामी के चाहन्छौँ, हाम्रो नीति के हुनुपर्छ भन्ने कुरा मैले भन्दै थिएँ, तपाईँले भन्नुभयो हाम्रो नीति त्यसमा के हो भनेर भन्दा हामी फेरि पनि द्वन्द्वको समाधान द्वन्द्वलाई बढावा दिएर हुँदैन, त्यसलाई प्रश्रय दिएर हुँदैन।
हजुर।
द्वन्द्वको समाधान शान्तिपूर्ण हिसाबले संवादद्वारा, कूटनीतिक पहलद्वारा नै हुन्छ र अन्ततोगत्वा त्यसैमा गएर यो टुङ्गिन्छ। संसारमा त्यही भएको छ। युद्ध लम्बिँदै जाँदा त्यसले नोक्सान बढी गरेको होला, तर त्यो युद्धलाई अन्त्य कहाँबाट गरिएको छ भन्दा एउटा निश्चित ठाउँको कूटनीतिक पहलबाट। विश्वयुद्धको त त्यही हिसाबले अन्त्य भएको छ हैन। लामो समय लियो, ठुलो जनधनको नोक्सान भयो, तर अन्ततोगत्वा त्यो हुने बेलामा के अरे अन्त्य गर्ने बेलामा त फरक फरक धारमा उभिएका, फरक ठाउँमा युद्ध गरिरहेका मुलुकहरू एक ठाउँमा आएर एउटा सहमति गरेरै टुङ्ग्याएका हुन्छन् भने यो त द्विपक्षीय मामलाको विषय, युद्धबाट यसले समाधान दिँदैन भन्ने कुरा हाम्रो रहिआएको छ। र त्यसैमा नेपालले हिजो पनि प्रतिक्रिया, नेपाल सरकारको तर्फबाट पनि प्रतिक्रिया आएको छ। हामी आतङ्कवादको विरुद्धमा छौँ, आतङ्कवादको विरुद्धमा हामी सबै मुलुकका साथमा छौँ, मतलब चाहिँ र भारत लगायतका मुलुकको साथमा छौँ, तर सँगै शान्तिपूर्ण हिसाबले विषय टुङ्गियोस्, समस्याको समाधान होस् भन्ने पनि हाम्रो उत्तिकै भनाइ रहिआएको छ, मान्यता रहिआएको छ भन्ने कुरा आएको छ, जुन सन्तुलित हो जस्तो मलाई लाग्छ अहिलेको सन्दर्भमा।
हो, यो नेपालको अब यसलाई चाहिँ तपाईँ कूटनीतिक संयमता भन्नुहुन्छ? यो नेपालमा जुन एकजना नेपालीको निधन भइसकेपछि पनि भारत पाक युद्ध सम्भावनाका बीच पनि नेपालले धारणा दिन हिजो अस्ति मात्रै 2-3 दिनपछि दियो होइन, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो चाहिँ कसैको दबाबमा आएर नेपाल मौन बस्यो भन्ने पनि एक थरीको आवाज छ, अर्को थरी भन्छ एउटा कूटनीतिक संयमता पनि हो नेपालले अप्नाएको भन्ने के कुरा त यहाँले विश्लेषण गर्नुभयो?
एउटा म तपाईँलाई भन्न चाहन्छु, कतिवटा देशले प्रतिक्रिया दिएका छन् अहिले भारत पाकिस्तानको समस्या उत्पन्न भएपछि,
अहिले त शक्ति राष्ट्रहरूले त मौनता नै साधेका छन्, केहीले आतङ्कवाद हो
होइन हो। जब अरूले दिन नपर्ने अनि नेपालले चाहिँ दिइहाल्नुपर्ने चाहिँ के कारण हुन्छ?
नेपाल त अब
मौनतामा त चाहिँ नेपालले राखो भनौ भन्नुभयो नि तपाईँले, म यो धेरै ठाउँमा सुन्छु होइन।
हजुर हजुर हजुर
हरेक घटना हरेक विषयमा हामी बोल्नुपर्ने त्यो किन बन्दैछ हाम्रो त्यो अवस्था? हामी किन त्यतातिर उद्वेलित भइरहेका छौँ? हामीले वातावरणलाई किन त्यतातिर लगिरहेका छौँ? कूटनीतिमा, विदेश नीतिमा, त्यो पनि छिमेकमा भइरहेका घटनाहरूको बारेमा पाइलै पछि प्रतिक्रिया दिने कुरा मलाई लाग्छ त्यसको अलिकति पर्खर हेरको स्थिति कता जान्छ, कसरी जान्छ, के मतलब कसरी विकसित हुन्छ, त्यो कुराहरू हामीले नहेर्ने, छिमेकीहरूमै धारणाहरू कसरी आउँछन् त्यो कुराहरू नहेरिकन हतार हतारमा प्रतिक्रिया कहीँ पनि कुनै पनि विषयमा दिने कुराले हामीलाई सही ठाउँमा पुर्याउँछ जस्तो मलाई लाग्दैन, नम्बर एक।
असंयम
दोस्रो कुरा, हामीले हाम्रो प्रतिक्रिया जे दिँदाखेरि पनि हाम्रो ब्रोडर फ्रेमवर्क, फरेन पोलिसीको ब्रोडर फ्रेमवर्कभित्रै दिनुपर्छ। घटनामा आधारित भएर प्रतिक्रिया दिने कुरा त्यो पनि विदेश मामला जस्तो संवेदनशील विषयमा घटना मात्रै हेरेर दिन मिल्दैन। त्यो घटनाप्रति हाम्रो समग्र हामीले लिएको विदेश नीतिले के भन्छ, हामीले कस्तो फ्रेमवर्क बनाएका छौँ विदेश नीतिको, त्यो फ्रेमवर्कभित्र हाम्रो त्यो धारणालाई हामीले व्याख्या गर्ने हो। त्यसो भए हुनाले त्यो हाम्रो प्रतिक्रिया दिँदाखेरि पनि हामी त्यही बाटोबाट दिनुपर्छ जुन कुरा हिजोको परराष्ट्र मन्त्रालयको वक्तव्यले बोकेको छ।
हो, यो कुरा गरिरहँदा अब नेपाल एउटा सार्क हजुर
अब म तपाईँलाई अर्को अलिकति एउटा मलाई भन्न दिनुहोस्। अर्को के हो भने अप्रिल 22 को दिन घटना घट्ने बित्तिकै त हामीले हाम्रो प्रतिक्रिया दियौँ नि, हामी आतङ्कवादको विरुद्धमा छौँ भनेर प्रधानमन्त्रीको तर्फबाट, राज्यका अरू निकायको राजनीतिक दलहरूको तर्फबाट प्रतिक्रिया आइसकेको थियो।
आतङ्कवादको विरुद्धमा हो,
त्यसलाई हामीले निन्दा भर्त्सना गऱ्यौँ, त्यसको हामी विपक्षमा छौँ भनेर हामीले जनायौँ।
हजुर
अब त्यसपछिको प्रतिक्रिया के मतलब त्यो घटनाको उसमा एउटा स्वतन्त्र भारतले स्वतन्त्रतापूर्वक आफ्नो निर्णय लिएको छ।
त्यसपछि पाकिस्तानले त्यसलाई असहमत जनाएको छ, उसले त्यसको अर्को खालको व्याख्या गरिरहेको छ। त्यस अवस्थामा हाम्रो चाहना के हो त भन्दा यो त्यस हिसाबबाट बढेर नजाओस्।
अब नेपाल त अब सार्कको अध्यक्ष राष्ट्र पनि भयो, यो द्वन्द्व निम्तिँदै गर्दा नेपालको भूमिका के रहन्छ?
सार्कको पहिलो त सार्क अहिले आफैमा निष्क्रिय संस्था छ।
अहिले निष्क्रिय छ, हो,
निष्क्रिय रहिरहेको अवस्थामा अध्यक्ष भएर एउटा घटना घटेपछि चाहिँ एक्टिभ भएर आउने भन्ने कुरा के हुन्छ र त्यसमा? जब त्यही संस्था कुनै अरू गतिविधि गर्न सकिरहेको छैन अनि कुनै घटना घट्यो भनेर वक्तव्य दिनका लागि चाहिँ जीवित भयो, एकदम सक्रिय भयो भनेर त्यसको केही भूमिका रहन्छ? जुन संस्थाको अस्तित्वमाथि प्रश्न उठिरहेको छ।
प्रश्न उठिरहेको छ, हो
त्यसो भएको हुनाले एउटा। दोस्रो, सार्क जहिले पनि सहमतिका आधारमा निष्कर्षमा पुग्ने संस्था हो र त्यो सर्वसम्मतबाट निर्णय हुने संस्थाको अध्यक्ष नै हामी टेक्निकल्ली अहिले रहिरहे पनि वास्तवमा भन्नु छ भने त्यो 2 वर्षको हाम्रो टर्म थियो, आज 8 वर्ष 9 वर्ष भइसक्यो, हामी त्यो टर्म छ कि छैन भन्नुपर्ने क्वेसन हुन्छ।
हो हो छैन, एउटा टेक्निकली रूपमा हो,
त्यसो हुँदा त्यसमा हामीले बोल्ने भ्यालिडिटी कति हुन्छ भन्ने अर्को प्रश्न छ।
हजुर,
तेस्रो कुरा चाहिँ त्यो सर्वसम्मतबाट जानुपर्ने ठाउँमा द्विपक्षीय मामलामा बोल्दाखेरि अरूसित कन्सल्ट नगरी बोल्न मिल्छ? चेयरकै हिसाबले बोल्ने हो भने पनि के भन्छन् त सदस्य राष्ट्रहरू? सदस्य राष्ट्रहरूको त्यो प्रति धारणा के हो भन्ने कुरा नभइकन तपाईँले बोल्न मिल्दैन यस्ता फोरमहरू। त्यसो हुँदा सदस्य राष्ट्रहरूको धारणा बुझ्ने बेला अवस्था छ कि छैन अहिले? उनीहरू त द्वन्द्वमा छन् दुईटा मुलुक त, अनि उनीहरूले के धारणा देलान्?
द्वन्द्वमा छन्, हो
आफ्नो आफ्नो देलान्, दिए पनि मेरो पक्षमा हुनुपर्छ भन्ला, अर्कोले अर्कोको पक्षमा हुनुपर्छ भन्ला, होइन? अनि अरू बोलेका छैनन् फेरि सार्कका अरू, बङ्गलादेश बोलेका छैन, श्रीलङ्का बोलेका छैन, मालदिप्स बोलेका छैन, हामी यहाँ चाहिँ एकदम बोलिहाल्नु पर्यो भनेर मतलब चाहिँ हतार गराइरहेका छौँ, होइन?
बोलेछ, हो।
त्यसो भए हुनाले हामीले कूटनीतिक मामलामा विषयहरू उठान गर्दा, विषयहरूलाई मतलब चाहिँ अगाडि बढाउँदा के भइरहेको छ, के हुँदैछ, नेपालको आफ्नो आधारभूत मान्यताहरू के रहेका छन्, ती मान्यताहरूभित्र रहेर हामीले कस्तो खालको धारणा बनाउनुपर्छ भन्ने एउटा समय पनि लिनुपर्ने हुन्छ। परिस्थितिको अत्यन्त सूक्ष्म हिसाबले अध्ययन गर्नुपर्छ। त्यो सूक्ष्म हिसाबले गरिएका अध्ययन र हाम्रो विदेश नीतिको अत्यन्त संवेदनशील पाटोलाई समेत ख्याल गरेर आफ्ना धारणाहरू व्यक्त गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यो कुरा गरिरहँदाखेरि चाहिँ एउटा अर्को राजनीतिक वृत्तमा अर्को कुरा छाएको पाएँ, जस्तो अहिले भारत पाक तनावको बिच चाहिँ पाकिस्तानी सैनिक चाहिँ नेपाल आए भन्ने कुरा पनि एक तहको एउटा चर्चाको विषय बनेको छ।
त्यो एउटा सेना रेगुलर सेना त्यसरी आएकै होइन रहेछ।
यो खासमा के हो, यो प्रश्न दिनुहोस् न। हजुर,
अब मैले पनि मलाई त्यो पार्लियामेन्टमा केही सांसदहरूले कुरा उठाएपछि हामीलाई थाहा भयो। दोस्रो, त्यो हाम्रो नियमित कोर्स हुन्छ एउटा, मतलब आर्मीको एउटा नेसनल डिफेन्स कोर्स भन्ने हुन्छ, एनडिआर के अरे एनडिसी, नेसनल डिफेन्स कोर्स। त्यो नेसनल डिफेन्स कोर्स हरेक मुलुकसित नेपाली सेनाले बाइलेटरल्ली एग्रिमेन्ट गरेर ती कोर्सहरूको लागि कोटा छुट्याएको हुन्छ र नेपालले पनि केही मुलुकका सेनाहरूलाई लामो समयदेखि त्यो कोर्समा सामेल गरेको छ। यहाँ आएर शिवपुरीको तपाईँको चाहिँ ट्रेनिङ सेन्टरमा ती कामहरू भइरहेका हुन्छन्। त्यसै गरी नेपालका सेनाहरू पनि विभिन्न चीनमा छ, भारतमा छ, अमेरिकामा छ, पाकिस्तानमा छ, मलाई लाग्छ बङ्गलादेशमा पनि छ कि जस्तो लाग्छ, मलाई ठ्याक्कै थाहा भएन। पूर्व मतलब चाहिँ हाम्रा सेना प्रमुखहरू भइसक्नुभएका व्यक्तिहरू रूपाङ्गद कटवाल, गौरव शमशेर जवरा जस्ता व्यक्तिहरूले पाकिस्तानमा चाहिँ त्यही कोर्स लिएर आउनुभएको रहेछ, अहिले थाहा हुँदैछ। त्यसो भए हुनाले त्यही रेगुलर नियमित काम अन्तर्गतको अहिले पाकिस्तानी सेनाहरू यहाँ आएर सेनाको ट्रेनिङ गर्नेहरू त्यो कोर्स लिनका लागि यहाँ आएको अवस्था हो।
नियमित अभ्यास गरिरहनु हो।
अब त्यो अवस्थालाई हामीले अनावश्यक ढङ्गले अब यो किन बोलाइयो, सेनालाई किन गरियो भनेर भन्नु हुँदैन।
यो एउटा, हजुर,
रेगुलर काम त कहीँ पनि रोकिएको छैन। भारत र पाकिस्तानको बिचमा केही क्षेत्र अहिले रोकिएका छन्, सबै कुरा बन्द भएको अवस्था पनि होइन। उनीहरूले या दूतावासै बन्द गरेर एकदमै ऊ भएको आज मात्रै सुन्दै थिएँ म, पाकिस्तानी राजदूत, अमेरिकी राजदूत, अमेरिकामा रहेको पाकिस्तानी राजदूतले नेसनल सेक्युरिटी काउन्सिलको लेभलमा संवाद भएको छ भनेर उनीहरूले त संवादको ढोका खुला राखेका छन् भने हामीले अहिले हाम्रा नियमित कुराहरू सबै बन्द गर्नुपर्ने अवस्था भइ नरहेको हुनाले त्यो कुरालाई अनावश्यक ढङ्गले हामीले उछाल्नुको खास अर्थ छैन जस्तो मलाई लाग्छ।
होइन, यो एकजना भाजपा नेताले चाहिँ नेपालका मस्जिदहरूप्रति चासो व्यक्त गर्नुभएको कुरा पनि सुन्न आएको छ। खास कुरा के हो यो चाहिँ?
स्वाभाविक हो। अब कतिपय मतलब चाहिँ हाम्रा संवेदनशील ठाउँहरू अब समुदायसित, धार्मिक समुदायसित जोडिएका विषयहरूमा कहीँ कतै दुरुपयोग हुन्छ कि भनेर फेरि अब हाम्रो खुला सिमाना छ, त्यो खुला सिमानाका कारणले नेपालको भूभाग चाहिँ दुरुपयोग हुनसक्छ।
हो
यहाँ कुनै पनि हिसाबले गलत तत्त्वहरूले फाइदा लिने स्थिति उत्पन्न नहोस् भन्ने उहाँहरूको जुन भनाइ हो त्यो जायज भनाइ हो। त्यो जायज भनाइ नेपालले सुन्नुपर्छ र त्यसअनुसारका गतिविधि नहुने हुन नदिने कुरामा खास गरी नेपालको भूभागबाट छिमेकी मुलुक, चाहे भारत होस्, चाहे तपाईँको चाहिँ चीन होस्, चाहे अरू कुनै मतलब मित्र राष्ट्रहरू हुन्, त्यसका विरुद्धमा कुनै पनि गतिविधि हुँदैन भन्ने कुराको विश्वस्त आधारहरू नेपालले, विश्वसनीयता भन्छ नि, त्यो चाहिँ हामीले प्रदान गर्न सक्नुपर्छ। नेपालको भूभागबाट हामीलाई थ्रेट छैन है, हामीलाई जोखिम छैन, त्यहाँबाट केही हुँदैन भन्ने कुराको सुनिश्चितता गर्ने नेपालको दायित्व हुन्छ, जुन नेपालले गर्दै पनि आएको छ विगतदेखि नै। फाटफुट्ट कहिलेकाहीँ कुनै घटना घटे पनि आम रूपमा नेपालले आफ्नो भूभाग प्रयोग हुन दिएको छैन। त्यो नदिने कुरा यस्तो बेलामा अझ बढी सुनिश्चितता गराउन सक्नुपर्छ। त्यो नेपाल सरकारको दायित्व हुन्छ, नेतृत्वको दायित्व हुन्छ र त्यसभित्र पनि छिमेकी मुलुकले चासो राख्ने सम्भावना भएका ठाउँहरूमा अझ बढी संवेदनशीलता अपनाउनुपर्छ र ती ठाउँहरूमा बढी निगरानी गरेर हामीले त्यस्ता त्यस्ता मतलब चाहिँ जोखिमयुक्त ठाउँहरूको पहिचान गर्दै ती ठाउँहरूलाई मतलब चाहिँ त्यो हुन नदिनका लागि सुनिश्चितता दिनुपर्छ। यसमा हामीले अन्यथा मान्नु हुँदैन। सहजतापूर्वक नेपाल कुनै पनि किसिमका अवाञ्छित तत्त्वहरूले फाइदा उठाउने स्थल होइन है। त्यो ठाउँमा मतलब चाहिँ त्यस्तो कानुनी राज्यको पालना गरेर नेपालले ती कुराहरू हुन नदिने सुनिश्चितता प्रदान गर्छ। त्यस हुनाले हामी त्यसमा कुनै चिन्ता लिनु पर्दैन भन्ने उनीहरूको नेतृत्वदेखि लिएर सबै मतलब चाहिँ तबकाले बुझ्ने गरी हामीले त्यो विश्वसनीयता दिलाउन सक्नुपर्छ। त्यसो गर्दा मात्रै हामीले हाम्रो भूभागको सुरक्षा हामीले गरेका छौँ, हाम्रो स्वतन्त्रताको रक्षा गरेका छौँ भन्ने कुरा प्रत्याभूति पनि दिलाउन सक्छौँ हामी।
यो छिमेकमा द्वन्द्व निम्ति रहँदा नेपाल जस्तै अरू खुला सिमाना भएको बङ्गलादेश जस्ता नेपाल जस्ता मुलुकहरूले चाहिँ कस्तो चुनौतीको सामना गर्नुपर्छ, कस्तो असर के पर्न सक्छ नेपाललाई अब?
अब यस्तो हुन्छ, अब द्वन्द्व कसरी अगाडि बढ्छ भन्ने कुरा पहिलो हेर्नु पर्यो।
हजुर,
द्वन्द्व अहिले खास खास छिटपुट हिसाबले हानाहान मात्रैको अवस्थाबाट टुङ्गिने स्थितिमा गयो भने त्यसको एउटा अब खासै इम्प्याक्ट पर्दैन त्यसले, होइन।
छिटपुट हो।
अब द्वन्द्व निरन्तर भएर साँच्ची नै युद्धमै परिणत भयो, नियमित वारमै परिणत भयो भने त्यति बेला त्यो वार पनि कुन स्केलसम्म जान्छ, कति परसम्म जान्छ, के के किसिमका हतियारहरू प्रयोग हुन्छन्, कसरी मतलब चाहिँ एकअर्काको आक्रमण हुन्छ, ती कुराहरूको सबै कुरा अध्ययन नगरिकन अहिले नै यही हुन्छ भनेर निष्कर्ष दिने स्थिति नहोला।
तपाईँलाई के लाग्छ द्वन्द्व लम्बिन सक्छ? तपाईँले सुरुमै भन्नुभयो आजको यो जियो पोलिटिक्समा चाहिँ युद्ध समाधानको एउटै उपाय भनेको संवाद हो भनेर तपाईँले सुरुमै भन्नुभयो। कति अगाडि जान सक्छ अब यसमा चाहिँ संवाद?
अब आम रूपमा अन्तर्राष्ट्रिय विश्लेषकहरूको, यो क्षेत्रका विज्ञहरूको विश्लेषण के छ भने यो द्वन्द्व दुइटैका लागि लम्ब्याउनु फाइदाजनक छैन आजको परिवेशमा भन्ने छ।
हजुर हजुर हजुर।
यो एउटा कारण पाकिस्तान स्वयं सैन्य हिसाबले पनि तुलनात्मक रूपले भारतभन्दा कमजोर छ। दोस्रो, पाकिस्तानको राजनीति अहिले अत्यन्त ध्रुवीकृत भएको छ, विवादित भएको छ। त्यहाँको लोकप्रिय नेतालाई जेल हालिएको छ, सेनाको बलमा जेल हालियो भनेर एक खालको जनमत चाहिँ त्यसबाट विकर्षित भएको छ। सेना एक किसिमले पहिलाको अवस्थामा छैन भन्ने एउटा विश्लेषण छ भने अर्को अर्थतन्त्र, पाकिस्तानको अर्थतन्त्र धेरै कमजोर भएको अवस्था छ। यता भारतको पनि चुनौती खास गरी विश्व अर्थतन्त्रमा आइरहेको खलबलले गर्दाखेरि, विश्व व्यापार लगायत लगानीका क्षेत्रमा आएको खलबलले गर्दाखेरि भारतभित्र मतलब चाहिँ रोजगारीको कुरो, गरिबी निवारणको कुरो, आर्थिक विकासलाई निरन्तरता दिएर अगाडि जाने कुराका जोखिमहरू बढिरहेका छन्। त्यसभित्र अर्को के भने भारत एउटा उदाउँदो शक्ति र अहिले चीनमाथि अमेरिकाले जुन आयात कर लगाएर चीनबाट आउने वस्तुहरू महँगो बनाइदिने स्थिति भइसकेपछि चीनमा लगानी गरिरहेका अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले अब चीनबाट लगानी झिकेर अर्को डेस्टिनेसन खोजिरहेका छन्, अर्को ठाउँ खोजिरहेका छन् भन्ने कुरा उठिरहेको छ। त्यस सन्दर्भमा भारत त्यसका लागि उपयुक्त ठाउँ हो भनेर भारतले आफ्नो आकर्षण गर्न खोजिरहेको छ र उसले त्यस्तो दाबी प्रस्तुत गरिरहेको छ। जब भारतले त्यस्तो किसिमको अन्तर्राष्ट्रिय रूपमा आफूलाई अगाडि बढाउन खोज्ने र एउटा विश्वको म्यानुफ्याक्चरिङ हबका रूपमा चीनको ठाउँ आफूले लिने भविष्यमा गरी ऊ चाहिँ तयार हुने हो भने उसले यस किसिमका द्वन्द्वमा सामेल भएर त्यो वातावरण बन्छ भन्ने उसले पनि ठानेको हुँदैन, नेतृत्वले पनि ठानिरहेको छैन जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा यी दुईटै कुराको आधारमा म के भन्न सक्छु भन्दा यो द्वन्द्व अगाडि बढाउने कुरामा पाकिस्तानी नेतृत्व पनि भारतीय नेतृत्व पनि अगाडि जाँदैन भन्ने मलाई लागेको छ।
र त्यही विश्लेषण अरू विभिन्न विश्लेषकहरूले पनि गरेको म पाउँछु होइन। त्यसो हुँदा यो द्वन्द्व लम्बिँदैन भन्ने, अब तर अब सुरु भइसकेको छ दुईतिरको हानाहानको स्थिति, त्यसो हुनाले अब लम्बिँदै लम्बिँदै के अरे जाँदै जाँदैन भनेर 100% ठोकुवा गर्ने कुरा त हुँदैन। तर पनि एउटा लिडरसिपले सबै पक्षलाई हेरेर संवादको बाटो खोजेर यसको निदानको बाटो खोज्छ, यसलाई बढ्न दिँदैन होला भन्ने चाहिँ अहिले पनि अनुमान गर्ने ठाउँ छ।
यो ऐतिहासिक दृष्टिले हेर्ने हो भने भारत पाकिस्तान बीच विगतमा भएका कुराहरू, सन्धि सम्झौताहरू, द्वन्द्वकै कुरा गर्ने हो भने पनि पटक पटक स्थायी रूपमा समाधान ल्याउन सकेको अवस्था छैन कि अबको बाटो के हुन सक्छ? यस्तो अवस्था किन सिर्जना हुन्छ?
यो त अब अहिलेको होइन नि त, 1947 देखिको कुरा हो, जमिनसित जोडिएको, सीमासित जोडिएको कुरा छ, कश्मीरको विवाद छ, कश्मीरको दाबी दुइटै पक्षले नछोडेसम्म, एकअर्काले नछोडेसम्म यो टुङ्गिने स्थिति देखिँदैन।
हो हो हो।
र यति धेरै राजनीतिकरण भइसकेको छ कि यो 75-76 वर्षको समयमा, 74-75 वर्षको समयमा त्यो कुरा तपाईँ हामीले अहिले यो किन भएन भनेर त्यो सबै खोजेर जानुपर्छ। तपाईँसित आज समय पनि छोटो छ, यसै पनि हामीले ढिला सुरु गरेका छौँ, त्यसमा त्यसको डिटेलमा अहिले नजाउँ। तर पनि कुरा के हुन्छ भन्दाखेरि अब यही विषयलाई कति परसम्म लाने वा अलिकति मतलब वाइज लिडरसिपले के गर्न सक्छ बुद्धिमत्तापूर्ण निर्णय भने यस्ता इतिहासदेखि समस्याग्रस्त रहेका विषयहरूलाई अब अहिलेको समयलाई थाती राखौँ र समयक्रममा त्यसलाई समाधान गरौँला, बाँकी विषयमा चाहिँ सहकार्य गरेर जाउँ भन्ने एउटा निर्णय लिन पनि सक्छ नेतृत्वले। होइन अब यो चाहिँ मतलब यही नै हाम्रो सबैभन्दा विषय हो, यो आरपार नलागिकन हामी अर्को विषयमा हातै हाल्दैनौँ भन्ने कुरा पनि हुनसक्छ। अब एक समय थियो भारतको एप्रोच मैले बुझेसम्म खास गरी यसलाई अहिले इतिहासको विषय हो, यसलाई थाती राखौँ, त्यो तत्काल यसको समाधान छैन, बाँकी अरू विषयमा सहकार्य गरेर जाउँ भन्ने उसले प्रयास गरेको, तर पाकिस्तानको नेतृत्व त्यतिखेर तयार नभएको, विशेष गरी सैन्य नेतृत्व तयार नभएको कारणले गर्दा यो द्वन्द्व चाहिँ अहिलेलाई द्वन्द्वै अगाडि बढ्यो, त्यो नै प्रधान पक्ष बन्यो भन्ने भारतीयहरूको विश्लेषण रहेको छ भने अब पाकिस्तानीहरूको आफ्नै खालका मतलब चाहिँ अरू खालका विश्लेषण रहेका छन्। त्यसो हुनाले अब राजनीतिक नेतृत्व र विशेष गरी इलेक्टेड नेतृत्व चाहिँ पूर्ण रूपले आफ्नो मतलब जिम्मेवारी बोध गर्न सक्ने ठाउँमा नपुगुन्जेली, अलि बलियो हिसाबले उसले आफ्नो उपस्थिति नजनाउन्जेली यस्ता गतिविधिहरू तुरुन्तै समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
हामीले सुरुमा पनि कुरा गरेका थियौँ, शक्ति राष्ट्रहरू यो विषयमा मौन नै छन् भनेर। खास किन यस्तो द्वन्द्व सिर्जना भइरहँदा युद्ध अन्त्यको लागि पहल गर्दैनन् शक्ति राष्ट्रहरू? मौनता
पहल नगरे होइन, पहल नगरे भन्न मिल्दैन।
चाहिँ साध्नुको कारण के हुन्छ?
अमेरिकाले सुरुमै हामी यो द्वन्द्व कम गराउनका लागि हाम्रो मध्यस्थता आवश्यक हुन्छ भने तयार छौँ भनेर राष्ट्रपति ट्रम्पले पहिल्यै बोलिसकेका छन्।
हो हो हो।
चिनियाहरूले यस्तो किसिमको बढेको कुरालाई दुःख व्यक्त गरिसकेको छ। मध्यपूर्वका केही देशहरूले पनि यो नबढोस् भनेर टर्की, तपाईँको चाहिँ इरान लगायतका देशहरूले र संवाद आवश्यक पर्छ भने हामी गर्न तयार छौँ भनेर उनीहरूले पनि अफर गरिरहेका छन्। तर भारत र पाकिस्तानको र विशेष गरी भारतको अडान लामो समयदेखि के रहेको छ भने यो विषयलाई अन्तर्राष्ट्रियकरण नगर्ने, यो द्विपक्षीय मामलाबाटै सल्टिने कुरा हो, हामी यसलाई अन्तर्राष्ट्रिय मध्यस्थताकर्ताको संलग्नता चाहँदैनौँ भन्ने भारतको पुरानो मान्यता रहिआएको छ। त्यही अडानमा अहिले पनि भारत देखिन्छ।
अब नेपालले अब यो अहिले ठोस नीति चाहिँ के लिन सक्छ यस विषयमा चाहिँ? अब
नेपालले नीति लिइरहेको छ त, अब यसमा ठोस भनेर अरू के लिनुपर्छ र हामीले यसमा हाम्रो तर्फबाट हामीले लिनलाई अनावश्यक हिसाबले हामी त्यो विषयमा तानिएर जाने कुरा हुँदैन। सतर्कता अपनाउने ठाउँमा सतर्कता अपनाउनुपर्छ।
सतर्कता हो।
छिमेकीहरूले चासो राखेका ठाउँहरूमा जोखिम छैन भनेर जोखिम नभएका कुराहरूको थ्रेट छैन भन्ने सुनिश्चितता गर्नुपर्छ। त्यो गर्ने कुरा गरेको छ। सेक्युरिटी काउन्सिलको बैठक बसेर आफ्नो सुरक्षा निकायहरूलाई सतर्कता अपनाएको छ। ती कुराहरू नेपालले गरिरहेको छ। अब परिस्थिति कसरी अगाडि बढ्छ त्यस अनुसारका स्टेपहरू नेपालले लिएर जाने हो। अहिले नै हामीले यो गर्नुपर्छ भनेर हामीले गर्नुपर्ने त्यस्तो मैले त्यस्तो तत्काल सतर्कता अपनाउनुपर्छ। यसमा एकदमै चनाखो रहनुपर्छ। दैनन्दिन घटिरहेका घटनाहरू अथवा घन्टा घन्टामा घटिरहेका घटनाहरूको बारेमा सूक्ष्म विश्लेषण गरेर त्यसका आधारमा निचोड राजनीतिक नेतृत्वले निकाल्नका लागि एकदम तयार भएर बस्नुपर्छ। तर अहिले नै हामी यस्तो भयो भनेर निष्कर्षमा पुगिहाल्ने स्थिति पुगेको जस्तो लाग्दैन।
कार्यक्रमको लगभग निर्धारित समय सकिएको छ। अन्तमा चाहिँ मैले सोध्न छुटेको कुरा र केही कुरा संक्षेपमा भन्नै पर्नेछ भने प्लिज।
होइन, खासै त्यस्तो छैन। अब यो द्वन्द्वलाई हामीले अगाडि नबढोस्, शान्तिपूर्ण हिसाबले नै टुङ्गियोस् भन्नेमै हाम्रो नेपाली जनमत रहनुपर्छ र हामीले त्यसतर्फ नै उन्मुख हुनुपर्छ। हाम्रो धारणा पनि त्यही नै हो। यसको अर्थ आतङ्कवादलाई प्रश्रय दिने भन्ने अर्थ लाग्दैन, दिनु पनि हुँदैन। आतङ्कवादी क्रियाकलाप जुनसुकै जहाँ जुन कुनामा भएको भए पनि त्यो निन्दनीय छ, भर्त्सनायोग्य छ। त्यसमा कहीँ कतै कुनै हिसाबले पनि हाम्रो संलग्नताको त कुरै भएन, सामान्य किसिमको शुभेच्छा पनि हामीले राख्नु हुँदैन, राखेका छैनौँ र यसमा नेपाल एक भएर अगाडि जानुपर्छ त्यस्ता मामलामा।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। अहिले पछिल्लो समय भारत र पाकिस्तान बीच जुन एउटा द्वन्द्वको अवस्था सिर्जना भएको छ, यसै सम्बन्धमा केन्द्रित रहेर संक्षेपमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेकपा नेता एवं पोलिट ब्युरो सदस्य एवं परराष्ट्र मामिलाका जानकार परराष्ट्र विज्ञ डाक्टर राजन भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।